कसैको ज्यान बचाइदिनुहोस् भनेर गाउँको छोरी चेली आउँछ भने म हातमा दही जमाएर चाहिँ बस्दिनँ। अर्काको छोरी चेली लाने अनि बिजोग बनाएर छोडेपछि उसको गाउँको अभिभावक आउँछ कि आउँदैन? सबै लेटाङमा लाटा छ, सबै तपाईँदेखि डराउनु। केटीले नै म मिल्नै चाहदिनँ, मेरो ज्यानको रक्षा गरिदिनुहोस् अङ्कल। कहिले म चाहिँ यो बोल्दा बोल्दै डोरी लिएर जानुपर्ने झुन्डिनु, कहिले बिख खानुपर्ने, बोल्दा बोल्दै लम्पसार गराउनु पर्ने।
ल हजुरको नाम भन्नुहोस् त।
मेरो सूर्य बुढाथोकी हो।
सूर्यबहादुर बुढाथोकी होइन?
हजुर
जस्तै यो हाम्रो बहिनी छ नि विष्णुमाया र अर्जुनको विषयमा चाहिँ तपाईँलाई अलिकति अर्जुन भाइले चाहिँ के भन्यो भने बुढाबुढीको बिचमा बाहिरको मान्छेले इन्टरफेयर गर्यो, ऊ भित्र पसिदियो अनि उसले चाहिँ अलिकति दबदबा तरिकाले मसँग कुरा गरे, दबाब दिने खालको कुरा गरे भन्ने कुराहरू उहाँले भन्नुभयो।
हजुर,
वास्तविकता चाहिँ के हो खासमा तपाईँले बताइदिनु न, तपाईँलाई थाहा भएको, जानकार भएको।
वास्तविक यो हो। उहाँको हजुरबाउ र त्यो सम्बन्धित केटी अहिले दुबईमा हुनुहुन्छ। रुँदै चिल्लाउँदै मलाई बिजोग पर्यो, तपाईँले गरिदिनु भनेर मेरो घर आए। तपाईँहरू घर आउनुभएको थियो नि, घर आउनुभयो। अनि वास्तविक के भयो त भनेर म आएँ। आउँदाखेरि यो दुईटा बच्चा सानो, उसको आमाको अवस्था पनि यस्तो मोटो। अब यो घर अर्काको बिजोग अवस्थामा खानु केही छैन घरमा, बिजोग। अनि के कस्तो पैसा पठाउँछ, के पठाउँछ भन्दा केही पनि पठाउँदैन, घर भाडा तिर्नै सकेको छैन। कति घर भाडा तिर्नु थियो होइन तपाईँहरूले, होइन अझै छ घर भाडा, बिजोग अवस्था भयो। अब तिमी के चाहन्छौ त, एकचोटि मिल न त, ऊ गरौँ न त भनेर मैले गर्नु खोज्दाखेरि केटी भने म पटक्कै मिल्न सक्दिनँ, मलाई न्याय मेरो ज्यान बचाउनुको लागि अङ्कल भनिन् है, अङ्कल के गरिदिनु पर्छ तपाईँले गरिदिनु, मेरो मिक्लाजुङ गएर हुन्छ कहाँ गएर भने। त्यसपछि म टेम्पो रिजर्भ गरेर 2-3 दिनपछि होला होइन, टेम्पो रिजर्भ गरेर उहाँहरूले नै टेम्पो रिजर्भ गरेर म मिक्लाजुङ उसको सम्बन्धित गाउँपालिकाको वार्ड नम्बर 6 मा गएँ। त्यो गाउँपालिकामा पनि भने हेर्नुहोस् यो डराउने अवस्था छ, एकदम खानु लाउनु नदिने, बिजोग बनाएर अर्को घरमा राखेको छ, यो तपाईँहरूले कसरी मिलाउन सक्नुहुन्छ यो केस बिजोग अवस्थामा? अब यसको डिभोर्स भनौँ भने त उसको बिहा दर्ता पनि रहेनछ, वंशजको आधारमा नागरिक पनि रहेनछ, कानुनमा जाँदा त सम्बन्धित अदालतले त त्यो डिभोर्स प्रक्रिया नै हुँदैन होइन, त्यो पोइन्ट चाहियो होला, त्यो डिभोर्स हुनै सक्दैन, हामीले पनि डिभोर्स गर्नै सक्दैनौँ।
प्रमाण खोज्छ। हो।
हामीले के भनेको भने यो केटीको ज्यान बचाओस्, गरी खाओस् भनेर एउटा बाटो मात्रै दुबई जाने खोलिदिएको, हामीले कुनै डिभोर्स सिभोर्स पनि गराइएको छैन, कसैलाई डर धम्की पनि दिएको छुइनँ मैले। र त्यो केटा आएपछि केटीले चाह्यो केटाले चाह्यो भने मिल्छन् भने मेरो केही पनि छैन। र त्यही बेला बेलुका फेरि उर्लाबारी गइयो होइन, त्यो मिक्लाजुङ गाउँपालिका पनि गए, त्यहाँ नसकेर वार्डमा मिक्लाजुङले पनि नसकेपछि उर्लाबारी इलाका प्रहरी कार्यालयमा गइयो, त्यहाँ सबै लेखाइएको छ के के भयो कसो भयो विवरण लेखाइएको छ। अनि त्यसपछि हामी फेरि यतै आयौँ होइन, यही घरमा आयौँ। आएर चाहिँ तपाईँको चाहिँ फेरि उसले अनुरोध गर्यो मलाई, अङ्कल एकचोटि मिलाइदिनुहोस् न, मेरो गल्ती भयो बुढाबुढीको होइन, मिलाइदिनुहोस् भनौँ। मलाई पनि कता कता माया दया पर्यो, बिछोड हुनुभन्दा मिला तिमीहरू मिला, के बितेको छ र मिला भन्दाखेरि केटीले नै म मिल्नै चाहदिनँ, मेरो ज्यानको रक्षा गरिदिनुहोस् अङ्कल। कहिले म चाहिँ यो बोल्दा बोल्दै डोरी लिएर जानुपर्ने झुन्डिनु, कहिले बिख खानुपर्ने, बोल्दा बोल्दै लम्पसार गराउनु पर्ने, बिचराले गरी खाओस् न त भनेर यस्तो बच्चा देखेर हामीले कुनै पैसाको लालसा पनि छैन, तपाईँहरूलाई कुनै स्वार्थ पनि लिएको छुइनँ। त्यो गर्दाखेरि हामीले सजाय भोग्नुपर्छ भने एउटा सामाजिक क्षेत्रमा मेरो बाउबाजेदेखि नाता।
होइन, उसले चाहिँ के भन्छ भने नि, अर्जुनले चाहिँ के भन्यो भने हामी मिल्छौँ, बुढाबुढी सल्लाह गरेर मिल्छौँ भन्दाखेरि तपाईँले चाहिँ 1-2 दिन तेरो डिभोर्स गराएरै छोड्छु म भनेर तपाईँले भन्नुभयो भन्छ क्या उसले।
ए बाबा, मैले 1 2 3 म अदालत हो र, मेरो डिभोर्स गर्ने अधिकार, मेरो डिभोर्स गर्ने अधिकार मसँग छ र।
तेरो मिल्नै दिन्न म भन्नुभयो अरे।
एक त उसको बिहा दर्ता पनि छैन डिभोर्स गर्ने, सम्मानित अदालतले खोज्छ, र वंशजको आधारमा नागरिक पनि छैन, उसको प्रमाण भनेको यो दुईटा बच्चा मात्रै हो, अदालतले पनि प्रुफ खोज्ला।
हजुर,
एक त म अदालत पनि होइन, कुनै सरकारी जागिरहरू कोही पनि खाएको पनि छुइनँ आजसम्म होइन, मैले त्यसरी डिभोर्स गर्नु पनि मिल्दैन। तर कसैको ज्यान बचाइदिनुहोस् भनेर गाउँको छोरी चेली आउँछ भने म हातमा दही जमाएर चाहिँ बस्दिनँ, यस्तो धेरै सहयोग गर्छु, हातमा दही जमाएर चाहिँ म बस्दैन।
सामाजिक व्यक्तित्व भएकोले सहयोग त गर्नु पर्यो भोलिको।
र यस्ता काम धेरै सूर्य बुढाथोकीले गर्दै आएको छ र कसैले पैसा पनि लिएको छैन, लिँदैन पनि। यो काम गर्दा मलाई केही पनि घरमा खानु लाउनुको दुःख पनि छैन, म गरिदिन्छु। लेटाङको मान्छेले दुःख पाउँदाखेरि म हेरेर टुल्टुल चाहिँ बस्दिनँ।
भोलिको दिनमा नि जस्तो बुढाबुढीको केस हो, अब तपाईँ सामाजिक व्यक्तित्व अलिक मिलोस् है भन्ने तपाईँको धारणा हुँदाहुँदै पनि मिल्दिनँ भने उनीहरू मिल्न चाहेन, तर भोलि फेरि अब मिल्यो भने चाहिँ तपाईँ के गर्नु?
मिल्छ, मिल्यो भने राम्रो हो, मिलेर गरी खाउन्, यो बच्चाको लागि गरी खाउन्, मिल्नु पर्छ। तर अर्काको छोरी चेलीलाई त्यसरी तनाव दिएर डोरी लिएर झुन्डिनु, पासो लिएर र बिख खाने बनायो भने हातमा उनीहरूको परिवारले भने पनि म दही जमाएर चाहिँ बस्दिनँ, मिलेर गरी खाओस्, कसैको बिछोड हुनु पनि छैन मलाई। तर खानु नपाउँदा, बिजोक हुँदा, यो बच्चा घर भाडा तिर्नु नपाउँदा, यो अवस्थामा मैले चाहिँ विदेश जाने वातावरण खोलिदिँदा एउटा सुरक्षामा गएर उसले आत्माको सुरक्षा पाओस् भनेर जाँदाखेरि हामीलाई मिडियासम्म पुऱ्याएर कहाँ कहाँ पुऱ्याउँछ भने त्यसको सजाय भोग्न हामी तयार छौँ। म त्यो केटी बोलाएर पनि कारबाही गर्छु। आफ्नो बुढीलाई सम्हालेर राख्नु नसक्ने, आफ्नो बुढीलाई माया गर्नु नसक्ने, अनि नजान्ने, अनि अर्कालाई आरोप थुप्राइदिने, उसको
जस्तै तपाईँलाई नि आधारहरू हुन्छन्, जस्तो उसले श्रीमतीलाई माया नगरेको, घरमा खानु नपुर्याएको, श्रीमतीलाई एकदमै टर्चर गरेको, फेरि तपाईँलाई कसरी थाहा भयो?
किन थाहा छैन? उहाँहरू रुँदै आएपछि उहाँहरूको जातमा पो अलग त, मेरो आफन्त जस्तो हो, मेरो बाउ बाजे आफन्त हो क्या। नभए म किन चाहिँ यो चासो राख्थेँ त दुनियाँको बात? कति नयाँ मान्छे आएका छन् होइन, त्यो मेरो इन्ट्रेस्टको कुरा रहेन नि त। मेरो बाउ बाजेदेखिको नाता, बाउदेखिको नाता, दुःख पीडा परेर आउँछ मेरो अगाडि भने यत्रो सामाजिक क्षेत्रमा म काम गर्छु, म किन छोड्छु उसलाई? छोड्नेवाला छुइनँ। यो उसले जानु मिडियामा जान्छ, उसको बुढी सम्हालेर राख्छ भने हामीले भन्नु के छ?
हजुर,
माया गरोस्, फेरि बिख खाने नबनाओस्, अनि त्यो डोरी लिएर हिँड्ने नबनाओस्।
हो हो हो, त्यो त सबैले भने, हामीले सबैले समाजले सबैले भन्ने त्यही नै हो होइन, परिवार समारोह हो।
त्यो गर्न सक्छ भने म केटीले मन्जुर गर्छ भने सबै राखेर हाम्रा यही आफन्त राखेर होइन, तर केटीलाई बिख खानेर झुन्डेर मर्ने चाहिँ बनाउनु हुँदैन र यो बच्चाको बिजोग बनाउनु हुँदैन। हेर्नुहोस् यस्तो बच्चा छ, बिचराहरू खानु पाएको थिएन हो म आउँदाखेरि, बिजोग छ त्यस्तो अवस्था, पैसा थिएन, हामीले टेम्पो भाडा पनि कहाँबाट बिचराले खोजेर ल्याएर हामी गएको, कस्तो अवस्था थियो होला।
अब तपाईँको इन्टेन्सन चाहिँ यिनीहरूलाई छुटाउँछु म भन्ने त्यस्तो केही पनि छैन नि त, उसमा त्यो एउटा पूर्वाग्रह देखियो भाइमा।
त्यही केही होइन मेरो होइन, त्यो उसको सोचाइ मात्रै हो, उसको फिलिङ हो, उसको भावना हो। तर मेरो छोरी चेलीले, यो गाउँको छोरी चेलीले दुःख पाउँदा म अभिभावकको हिसाबमा आएर मात्रै यहाँ गरेको हो, गर्नै पर्छ, मेरो दायित्व पनि हो। आज म यो परिवारकैबाट हो र म छोड्नेवाला चाहिँ छैन, त्यही हो कुरा।
ठिक छ। अब यहाँ नि यस्तो छ नि, जस्तो अब उसले तपाईँलाई आपत्ति देखाइरहने, तपाईँले फेरि अब मैले सामाजिक व्यक्तित्व भइसके पछाडि त्यो गर्नु, जब तपाईँले जिम्मेवारी पुरा पनि गर्नु भएको छ, तर तपाईँलाई ब्लेम लगाइराख्दाखेरि नि अब भोलि तपाईँहरूको बिचमा दुश्मनी होला, ऊ नेपाल आउला, फेरि तपाईँ चाहिँ हानहान गर्नुपर्ने स्थिति आउला भन्ने पनि होला।
हजुर,
त्यही भएर तपाईँको प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गर्नुहोस् है तपाईँ। ल, फोन लगाइदिउँ ल।
म कुराकानी गर्छु, लगाइदिनुहोस्।
बाँकी चिजहरू चाहिँ अब
हान उहाँले के आधारले गर्ने हामीलाई? हाम्रो छोरी चेली लगेर दुःख दिने, अनि बिजोग परेर रुँदै आउँछ, उहाँहरूले अप्ठ्यारो नपरी रुँदै आयो त मेरो घरमा, म आउँथेँ त यहाँ, म उ त्यहाँ घाँस काट्नु आउँथेँ, बाख्रा खेदाउनु आउँथेँ।
हो हजुर। अब
अब उहाँलाई छोडिदिउँ, यहाँ हाम्रो विषय हो, छोडिदिनु।
यो विषयमा चाहिँ एकपटक तपाईँहरू बातचित गर्नुहोस् न ल,
वार्ड अध्यक्ष सदस्य
एकछिन यता आउनु।
हामी फोन लगाइदिँदैछु है ल।
लगाइदिनुहोस्, म बात गर्छु।
ल
खुसी पारेर राख्नु पर्यो मेरो यो गाउँको चेलीबेटीलाई, मलाई भन्नु केही पनि छैन।
अर्जुन भाइ, ल ठिक छ। अहिले हामी यहाँनिर तिम्रो ससुरालीमा छौँ, नानीहरू सबै यहीँ रहेछन् होइन, आमाले हेरिराख्नु भएको अवस्था यहीँ तिम्रो पहिला जहाँ तिमी बसेको थियौ त्यहीँ हो। अनि यहाँ अहिले हाम्रो यहाँका सूर्यजी जोसँग तिमीले भन्यौ, उहाँले मलाई यसो भन्नुभयो, उहाँसँग गुनासो थियो भन्थ्यो, अलिकति संयमित भएर भाइ तिम्रो कुरा उहाँसँग गुनासो राख्न सक्छौ, उहाँले तिमीलाई स्पष्ट पार्नु होला होइन, कुराकानी गर्नु ल भाइ।
हुन्छ दाइ, हुन्छ।
ल
हेलो हेलो, हजुर भन्नु त।
हेलो अङ्कल नमस्कार,
नमस्कार,
कता हुनुहुन्छ अहिले? घरतिरै हुनुहुन्छ?
म घरतिर तपाईँले मिडिया लगाइदिनु भएछ, मिडियाहरू आउनु भयो, म मिडियालाई अन्तर्वार्ता दिँदैछु, यहीँ छु, मिडियाको अगाडि छु, क्यामेराको अगाडि छु।
ए अँ, मैले नै हालेको मिडिया, मैले हालेको हो होइन।
हजुर।
अनि कुरो अब तपाईँ र मेरो श्रीमती र मेरो सासू बसेर तपाईँहरू चारजना मान्छे राखेर डिभोर्स गर्नु त्यतिसम्मको क्षमता मसँग छ भनेर तपाईँले भन्नुभएको थियो है। पछाडि तपाईँसँग बोलिसकेपछि पछाडि घरबाट के भन्यो भने डिभोर्स भइसक्यो, तेरो बाटो अलग मेरो बाटो अलग होइन भनेर भनिसकेपछि मैले तपाईँलाई पनि त्यतिखेरको बेला पनि भनेको ठिक छ, डिभोर्स भइसकेपछि कागज त मलाई चाहियो नि त होइन त। मैले तपाईँलाई पनि भने मलाई त कागज त चाहियो किनकि डिभोर्स उसले ठिक मैले माने, भोलिको दिनमा गएर त त्यो कागज छ भने त मलाई पनि सजिलो हुन्छ नि त, मैले पनि त बोल्ने ठाउँ त पाउँछु नि त, पाउँदिनँ।
मुनु
अनि त्यो भइसकेपछि तपाईँले मलाई त्यतिखेर तपाईँले मलाई के भन्नुभयो त्यो तपाईँलाई याद छ छैन त्यो तपाईँको होइन, तपाईँले भनेको कुराहरू त्यतिखेरको बेलामा तपाईँले मलाई होइन विदेश म आफै पठाउँछु, म आफै नै पैसा लगाएर म आफै पठाउँछु होइन भनेर तपाईँले त्यो घरमा आएर तपाईँले त्यहाँ बोल्ने तपाईँको अधिकार त्यहाँ केही छ? केही देखियो?
तपाईँको गाउँको छोरी, ल तपाईँको बोली सिद्धियो, सिद्धियो, तपाईँ एकरो नबोल्नुहोस्।
केही छ? त्यहाँ सुन्नुहोस्, म भनेको तपाईँको एउटा
त्यो प्रश्नको उत्तर
पहिला एकछिन सुनिसक्नु न, सुनिसक्नु।
हजुर,
म प्रश्नको उत्तर दिन्छु।
म भनिसक्छु, तपाईँ भन्नु न, तपाईँको प्रश्न पनि मलाई सुनाउँदै जानु, म पनि भन्दै जान्छु होइन, त्यसमा केही आपत्ति भएन। म चाहिँ मिग्लाजुङको मान्छे, म मिग्लाजुङ 6 नम्बरको मान्छे म। तपाईँ लेटाङमा तपाईँले मलाई चिन्नु भएको छैन मजाले स्पष्टसँगले, म को हो, कसको मान्छे हो, म कसको परिवार हो, के हो, तपाईँले त्यो मलाई बुझ्न पनि भएको छैन र तपाईँलाई मैले चिनेको पनि छैन होइन।
मलाई चिन्नु पनि छैन मेरो
र तपाईँले मेरो घरभित्रको समस्या आएर तपाईँले मेरो घरको समस्या तपाईँले टाउकोमा भार लाएर बोक्ने तपाईँको अधिकार केही छ?
तपाईँ सम्मानित तरिकाले बोल्नुहोस्। तपाईँको प्रश्न सिद्धियो, प्रश्न सिद्धियो, म बोलौँ।
बोल्नुहोस्।
तपाईँको गाउँको छोरी चेली मैले ल्याएँ तपाईँको गाउँको, अनि मैले कहिले पासो लगाएर दोरी लिएर कुद्ने गएँ, कहिले चाहिँ त्यो छोरी चेली बिख लिएर गयो भने तपाईँ मलाई छोड्नुहुन्छ? छोड्नुहुन्छ? मलाई कसैको डिभोर्स होस्, घरबार बिगारोस् होइन, मेरो गाउँको छोरी चेली बिजोग भएर रुँदै मेरो घरमा आएपछि म आएर बोल्नुपर्छ कि पर्दैन? अभिभावक हो कि होइन? म त्यही परिवारमा जन्मेकै हुनुपर्छ र म लेटाङको माटोमा जन्मेको होइन।
सुन्नु, तपाईँ त घरमा रुँदै कराउँदै चिच्याउँदै आइसकेपछि तपाईँले मलाई जानकारी चाहिँ किन गराउनु भएन?
जेठमा उतै सारीमा उहाँ हो कि होइन? हो कि
र तेरो बुढाले त के भन्यो त?
हेर्नुहोस्, अर्को कुरो, अर्को प्रश्नको उत्तर।
नम्बर दे, तेरो बुढासँग म डाइरेक्ट कुरा गर्छु, तेरो बुढाले के यसरी भन्यो, तँलाई के लागेको छ भनेर तपाईँले एकचोटि उसको मेरो नम्बर मागेर तपाईँले चाहिँ मलाई भाइ तिमीले यस्तो यस्तो गरिरहेको छौ, तिम्रो यस्तो
अनि अनि
अर्जुन भाइ अलिकति तिमी सुन पनि है कुरा,
यस्तो कुराहरू यहाँ बहिनीले मलाई भनिरहेको छ, तिमीले गर्नु भनेको के हो भनेर तपाईँले मलाई
म उत्तर दिँदै जा, एक कुरो बोल्छ, उत्तर दिनु त पाउनुपर्छ मैले। उत्तर, अर्को उत्तर दिँदैछु तपाईँलाई। तपाईँलाई डिभोर्स गर्ने अधिकार ममा, सुन्नु, ध्यान दिएर सुन्नु। तपाईँ एकरो बोल्ने कि मलाई बोल्नु दिने? प्रश्न सोध्ने अनि मैले प्रश्नको उत्तर दिनु परेन। डिभोर्स गर्नुको लागि एक त तपाईँ सुन्ने हो भने म बोल्दिनँ, नभए मलाई जवाफ दिनु। यो के को लागि मिडिया आएको, मैले जवाफ दिनु पर्दैन। र तपाईँलाई
भन्नु न, भन्नु मैले तपाईँलाई मैले के भनेको छु?
डिभोर्स गर्ने अधिकार हामीमा छैन। एक त तपाईँको सम्मानित अदालतले गर्छ, दोस्रो कुरो बिहा दर्ता छैन तपाईँको आधारमा, वंशजको आधारमा नागरिक छैन त्यो छोरी केटी भान्जीसँग, हामीले डिभोर्स गराउन सक्दैनौँ। त्यो हामी गएको भनेको ज्यानको सुरक्षाको लागि थानामा तपाईँको वाडामा मात्रै गएको हो, त्यसलाई डिभोर्स मानिँदैन। तपाईँको बुढी खुसी पारेर लानुहुन्छ, राम्ररी पाल्नुहुन्छ भने अहिले तपाईँकै बाटो खुल्ला छ, हामीलाई डिभोर्स गर्ने अधिकार हामीमा छैन। तपाईँ मात्रै एकरो बोलेर जिद्दी गर्ने, अर्काको छोरी चेली लाने अनि बिजोग बनाएर छोडेपछि उसको गाउँको अभिभावक आउँछ कि आउँदैन? सबै लेटाङमा लाटा छ, सबै तपाईँदेखि डराउनु, तपाईँदेखि छुरछुर मुतेर यहाँ कस्तो कस्तोदेखि त तपाईँ त्यसरी धम्की नदेखाउनुहोस्, सम्मानित तरिकाले आउनुहोस्, अलिकति भलाद्मी तरिकाले बोल्नुहोस्, सिक्नुहोस् होइन। यस्तो तरिकाले हामीलाई धम्की देखाएर चाहिँ हुँदैन।
सके बुढी फकाएर मिलेर जानु होइन।
मिलेर बढ्ने हो भने कसरी मिलाउने, मिलाइदे भन्नुपर्छ कि मलाई धम्की देखाएपछि त्यो छोरी चेलीलाई कति तनाव दिएको होला तपाईँले, लु भन्नु त। मलाई यत्रो धम्की दिनेले, म त एउटा अभियान त यो गाउँको दाजुभाइ, मलाई तपाईँ यत्रो धम्की दिने, आमामामा तपाईँले कति तनाव दिएको होला त्यसलाई।
धम्की होइन, फोनमा धम्की होइन कि हिजोको दिनमा पनि त्यो निस्केर हिँडेको मान्छे हो है।
हो,
निस्केर हिँडिसकेपछि पछाडि फेरि कुवेतमा गएर म मर्छु, मलाई निकाल यहाँ त्यहाँ, उसले हरेक कुरा गरेर मैले उहाँको दाइहरूसँग सल्लाह गरेर हामीले दाजुभाइ भएर हामीले नेपाल निकालेको मान्छे उसलाई है। त्यहाँबाट पनि तपाईँ नेपालमा आएर पनि 3-4 महिनासम्म तपाईँको कन्ट्याक्ट पिन थियो है। कन्ट्याक्ट भइसकेपछि पनि म किन बसेको थिएँ, मैले त्यस्तो मिडिया सिडिया मैले अगाडि मोड मैले यस्तो हाल्ने कुराहरू मैले गरेको पनि थिइनँ, मैले हालेको पनि थिइनँ होइन। फेरि पछाडि तपाईँको के भयो, मैले विविधमा मैले पैसाहरू पनि पठाइदिएँ। फेरि बिचमा नानी बिमारी भयो, नानीलाई निमोनिया भयो, निमोनिया भइसकेपछि फेरि फोन कन्ट्याक्ट आयो, फोन कन्ट्याक्ट आइसकेपछि मैले पनि मेरो बुढी हो होइन, मलाई सम्झ्यो, 3-4 महिना पछाडि मलाई सम्झी, ठिक बुढी हो भनेर मैले गरेर मैले चाहिँ उसलाई पैसा पनि पठाइदिएँ, ल गर नानी तपाईँ गर होइन, कोठा भाडाहरू तिर भनेर मैले पैसाहरू पनि पठाइदिएको छ उसलाई होइन। त्यो टिटोली तपाईँ बिल हेर्न चाहनुहुन्छ भने हेर्नुहोस्, तपाईँको भान्जीलाई मात्रै मैले चाहिँ मर्ने बाध्यता, मैले चाहिँ झुन्डिने बाध्यता, मैले चाहिँ होइन खानु नहुने नदिएको बाध्यता, तपाईँहरूसँग त्यत्रो त्यत्रो प्रमाण रहेछ त, तपाईँहरूले मलाई अगाडि पनि भन्न सक्नुहुन्थ्यो नि यो कुराहरू त होइन र? सक्नुहुन्थ्यो नि।
तपाईँको कुरा सुने, तपाईँले झर्केर नबोल्नुहोस्, अहिले डिभोर्स भएको छैन।
केटी कमाउनु मात्रै गएको हो, सुरक्षाको लागि इलाका प्रहरी गएको हो, हामी कहीँ गएको होइन। र तपाईँको वार्ड 6 नम्बर मिक्लाजुङमा नि गएको हो।
तपाईँको त्यतिखेरको बेलामा तपाईँको मैले भोइस राख्नु पर्ने रहेछ कि, मैले भोइस गरेर आएको भए नि तपाईँ अहिले कसरी पक्रिनु हुन्थ्यो, तपाईँको ठाउँमा थियो है। तपाईँले अहिले यहाँ भन्नुहुन्थ्यो म गएर चाहिँ कागज मात्रै गरेको, उजुरी मात्रै गरेको भनेर भन्नुभयो, तर त्यतिखेर बेलामा के भन्नुभयो, चारजना मान्छे उकिल राखेर म डिभोर्स गराउन सक्ने सम्मको मेरो क्षमता छ भनेर तपाईँले भनेको मान्छे हो। त्यो सुन्ने मान्छेहरू पनि मसँग छ यहाँ।
त्यो त छ, त्यो त छ, त्यो त छ, त्यो त छ, तपाईँले छ, तपाईँ बिहा दर्ता पनि छैन, वंशजको आधारमा नारी छैन, गरेर देखा भन्नु भने त देखाइदिन्छु त्यो त।
तपाईँले त्यो होइन,
त्यता नजानु न, तपाईँ त्यता
त मिल्नेतिर जाउँ र कसरी मिलाउने त्यो कुरामा जाउँ।
प्रवेश नगर्नु।
अबदेखि छोरी चेलीलाई दुःख दिनुहुन्न भने सधैँको लागि मार्नु पठाएको होइन, कमाउनु पठाएको हो। कमाउनु पठाएको हो, सधैँ मार्नु पठाएको होइन, बिहा गर्नु पठाएको पनि होइन। मिलौँ। तर तपाईँले हामीलाई दुःख दिएर फलो गरेर कुद्नुहुन्छ भने म त त्यो त हामी पनि कहाँ छोड्छौँ र? आफ्नो तपाईँको पनि गाउँको छोरी चेली ल्याएर यस्तै बिजोग बनाइदिँदा तपाईँले छोड्नुहुन्छ र? मेरो यिनीहरूसँग नाता छैन र?
मैले बिजोग बनाएर तपाईँले कहाँ देख्नुभयो? कहाँ देख्नुभयो? मैले बिजोग बनाएर मैले खानु नदिएको, लाउनु नदिएको त कहाँ देख्नुभयो कि?
अहिले उहाँ
अहिले बोल्छन्, पालै पालो बोल्छन्, अहिले तपाईँको मिडियामा आउँछन् पालै पालो। यहाँ दर्शक पहिला मलाई आज खोजिएको हुनाले म पहिला बोल्दैछु, पछि बोल्ने पालै पालो आउँछन्, उनीहरूको बोली सुन्नु, त्यसपछि भन्छन् उनीहरूले सूर्य बुढाथोकीले मात्रै आलोचना तपाईँलाई लगायो कि वास्तविक हो तपाईँ गल्ती। त्यहाँ त भोलि अहिले पछाडि बोल्छन्, फर्स्ट म बोल्दैछु, म माथि लागेको आलोचना म पुष्टि गर्दैछु, तर डिभोर्स भएको छैन।
तपाईँसँग
सुन्नु है ध्यान दिएर।
होइन, तपाईँको भनाइ अनुसार र तपाईँले कुरा गरेको अनुसारले मैले यो मिडिया लाउने बाध्यता परेको है। किनभने त्यतिखेर बेलामा
लाउनुहोस्, मिडियामा आउने अवसर भयो, हामीलाई पनि बताउने अवसर भयो होइन। हामीले के गर्यौँ, लगाउनु भयो, राम्रो गर्नुभयो, हामीले पनि बताउनु पर्छ के गर्यौँ भन्ने कुरो। मिडियालाई पनि जानकारी भयो, मिडियाले देखाउँछ, दुनियाँलाई जानकारी हुने भयो। ठिकै छ, मलाई त्यही खोजेको थिएँ मैले। तर सम्मानित तरिकाले एउटा चाहिँ मर्यादित भाषामा आउनुहोस्। यो चाहिँ ठाडो भाषाले बोलेर तर्सिन्छ सूर्य, अरू तर्साउँछु यहाँ भन्ने चाहिँ कोसिस नगर्नुहोस्। समझदारी कसरी गर्ने, समझदारीमा जाउँ।
तपाईँले पनि नि तपाईँले पनि गरे खाललाई तर्साउने धर्काउने काम चाहिँ नगर्नु होला कि।
कसरी मैले थर्काएँ? मेरो गाउँको छोरी चेली पासो लाग्छ, म रुँदै आएँ, म बिख खाएर म मर्नु कि बाँच्नु, तपाईँले के गरिदिनुहुन्छ भन्दाखेरि म चाहिँ के हातमा दही जमाएर बस्छु? तपाईँ बस्नुहुन्छ?
तपाईँलाई होइन, तपाईँलाई त्यति हुँदै आएको थियो, तपाईँहरू भएकोमा रिक्वेस्ट गर्दै आयो, तपाईँहरूलाई त्यसरी गरौँ मलाई उसरी गरौँ भन्दै तपाईँहरूकोमा आयो भने तपाईँहरूले चाहिँ
अनि म त्यसको अभिभावक यहाँको हो, अनि त्यो अभिभावक चाहिँ के टुलटुली हेरेर बस्नु तपाईँको भनाइअनुसार? म त खोजेर केस आएको होइन, म त्यस्तो दलाली पनि होइन, कहाँ कहाँ केस हुन्छ त्यहाँ मिलाइदिउँ र पैसा खाउँ, मलाई पैसाको लालचा पनि छैन। मेरो बाबुबाजेले कमाएको छ, आफै कमाएको छु, बाख्रा गाई पाल्छु, तर तपाईँहरू पैसा खानुको लागि हिँड्दिनँ। तर रुँदै आयो भने म किन गर्दिनँ? तपाईँ पनि गर्नुहुन्छ होला नि।
यहाँ सुन्नु है, तपाईँको अङ्कल होइन, तपाईँको एकहोरो शब्दले एकहोरो बोलीले मात्रै तपाईँको त्यहाँ चल्दैन कि।
म एकरो बोल्दिनँ, एकरो बोल्दिनँ, पछाडि सबै बोल्छन्, मिडियामा हेर्नु होला, म पहिला बोल्दैछु, मैले सबैले बोल्छन्, सबैले राख्छन् तपाईँको भनाइको।
मैले भनेको कुरा पनि तपाईँले सुन्नु न। तपाईँ एक्लै त्यो अब रुँदै कराउँदै
लु भन्नु न फटाफट प्रश्नको उत्तर, अरू घुमाइ फिराइ नगर्नु न, मलाई प्रश्न चाहिँ गर्नु न, किन मिडिया लाउनु भयो?
मैले मिडिया किन लगाएको भने यहाँ सुन्नु कुरा, अब स्पष्ट सुन्नु है। मलाई किन नबुझेको र किन मैले मिडिया लाउन पर्यो, बाध्यता परेको छ भने है, तपाईँहरूले त्यतिखेर बेलामा डिभोर्स गर्छु गरेको छ, सबै मेरो सासु आमाले पनि बोलेको, मिलाउँदै मिल्ने मिल्दैन, नमिल्ने नमिल्दैन भनेको हो कि होइन? तपाईँले भनेको हो कि होइन?
मिल्ने त तपाईँले आफ्नो बुढी खुसी पारेर राखेको भए हामीलाई यो हालतमा किन मिक्लाजुङमा भोग भोगै कुद्नु पर्ने, किन चाहिँ तपाईँको उर्लाबारी कुद्नु पर्ने? तपाईँको बुढीलाई खुसी राख्नुहोस् न, हामीलाई दिनुपर्छ र केही पर्दैन। यो सासु आमालाई पनि केही पर्दैन, बुढो ससुरालाई पनि केही पर्दैन, मलाई पनि केही पर्दैन। आफ्नो बुढी खुसी राख्नु नसक्ने अनि रुँदै आउने हामीसँग, अनि हामी आएर चाहिँ बोल्दा गरिदिँदा हामीलाई टाढो देख्ने, त्यो त हुँदैन।
त्यो घरमा के अहिलेसम्म बेखुसी भएर बसेको के अहिलेसम्म के रुँदै कराउँदै?
अनि बिखुसी अनि खुसी भएको भए मसँग किन आउने त हो? म आफ्नो बुढाबुढीको कुरा लिएर चाहिँ मसँग अङ्कल मामा बचाइदिनु भनेर मेरो घरमै किन आयो त तपाईँको श्रीमती?
न म दलाली यो पैसा केस खोजेर खाइने मान्छे, न म कुनै केही।
के अरे यो मानिराखेको थियो, बसिराखेको थियो, तर त्यो अरू केटासँग नाङ्गे झार पारेर
तपाईँको घरमा आइसकेपछि, तपाईँको घरमा आइसकेपछि
अनि अर्को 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 कुरा ध्यान दिएर सुन्नुहोस्। आज तपाईँले मेरो कुरा, एकछिन मेरो कुरा सुन्नुपर्छ तपाईँले। अस्ति तपाईँको कुरा सुने, आज मेरो कुरा सुनिदिनुहोस्, अनुरोध गर्छु। तपाईँको चेलीबेटी छ कि छैन? छ।
मेरो छ।
छ भने तपाईँको चेलीसँगको नाङ्गो फोटो लाउँदा मलाई त्यहाँ रिस उठेर आयो। कसैको माइती र चेलीको नाङ्गो फोटो लगाइदिनु मिल्छ? इज्जतको सवाल हुँदैन। तपाईँलाई रिस उठ्यो भने तपाईँको बुढीलाई जे भन्नुहोस् न, जे कराउनुहोस् न, तर त्यस्तो दाजुबहिनीको फोटो के हालिदिएको? त्यति बेला मैले हेरेँ, मेरो आत्माले मानेन। ल तिमीहरूको लागि कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने म गरिदिन्छु भने।
मैले उसको दाजु र उसको बहिनीको नाङ्गो फोटोको प्रुफ तपाईँसँग छ? देखाउनु त मलाई, देखाउन सक्नुहुन्छ?
हजुर, अब अहिले काटिस।
उसको दाइले त सिर्फ त्यसको बुढीको नाङ्गे फोटो र सबै छिरदिन पुतरसम्मको भिडियो फोटोहरू मलाई पठाएको छ त्यसको दाइले। तपाईँ के कुरा गर्नुहुन्छ मसँग यो विषयमा?
तपाईँले पहिला गरेको, त्यसपछि दाइलाई रिस उठेर दाइले गरेको, दुवैले गरेको, तर त्यो फोटो चाहिँ
मलाई पनि रिस उठेर मैले पनि बार बार भनेको मेरो जेठानलाई, मेरो सबलाई मैले भनेको बार बार यसरी हुँदैछ, यसरी मैले बताइसकेपछि, मैले यो भिडियो हालिसकेपछि उनीहरू सबैजना कन्ट्याक्टमा मसँग आएको, नत्र अहिलेसम्म कन्ट्याक्टमा आएको थिएन क्या।
ल ल अहिले म ल ल ल ल म मिडियालाई अन्तर्वार्ता दिँदैछु तपाईँकै बारेमा। तपाईँ मिडियामा हेर्नु होला, अरूले दिन्छन् होइन। अब तपाईँको डिभोर्स बुझ्नुभयो होला, डिभोर्स गर्ने अधिकार हामीमा छैन, सम्मानित अदालतमा छ र तपाईँसँग बिहा दर्ता पनि छैन, वंशजको आधारमा नागरिक पनि छैन। त्यो तपाईँले गर्ने प्रक्रिया हो। हामीले चाहिँ आत्मरक्षाको लागि थानामा गएको हो, तपाईँको गाउँपालिका वार्डमा गएको हो, गाउँपालिकामा गएको हो, मधुमाला हामी त्यहाँ गएको हो, आत्मरक्षा पाऊँ भनेर, त्यति मात्रै हो। डिभोर्स गर्ने अधिकार हामीमा छैन है। ल वाक्क लाउँछ, देख्नुभयो प्रश्नको उत्तर
ठिक छ। अब यसो छ नि सूर्यजी, अन्तिममा अब जुन कुराहरू भए तपाईँलाई कति आरोप प्रत्यारोप जति जे जति भए, अन्तिममा चाहिँ अब यो दुईटा परिवार श्रीमान श्रीमती हो नि त खास चाहिँ, यिनीहरूले गर्दा बिचमा पर्नुभयो।
देख्नुभयो, यत्रो थर्काउँछ
अब तपाईँ सामाजिक व्यक्तित्व आएर सहयोग गर्नुभयो होला, त्यो एउटा ठाउँमा छ।
परे।
के भन्नुहुन्छ त दुईजनै श्रीमान श्रीमतीलाई नै? भोलि श्रीमती सट्टै मिल्दियो भने
म त भन्छु मिल्यो भने मिलोस्, मैले त्यही चाहेको, यो बच्चाको लागि मिलोस्, तर पासो लागेर दोरी लागेर जाने नहोस् होइन, बिख बोकेर जाने नहोस्।
होइन,
उसको बुढासँग मिलेर त्यही पैसाकै लागि जिन्दगीकै लागि कमाउनु गएको छ दुबई, मिल्छ भने मिलोस्, तर यस्तो धम्की तनाव चाहिँ नदियोस् है, फेरि दोबारा त्यही भएर कुदेर आउनु पर्ला होइन। राम्ररी राख्छ उसको बुढीलाई, उसको बुढाबुढी मिल्छ भने मलाई भन्नु केही पनि छैन र यहाँ कसै हामीलाई केही पनि छैन, मैले बोलेको कुरा नै आधिकारिक हुन्छ।
कुनै कुरो राख्नु पनि छैन नि त।
छैन हामीलाई उसँग रिस राग केही पनि छैन हामीलाई, र त्यसरी हो।
हस् हस्, धन्यवाद हजुर।